ॐ महालक्ष्मै च विद्महे विष्णुपत्नै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। रातोपाटी टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 15 गते बिहिबार। आज कुकुर तिहार र साँझको समयमा लक्ष्मी पूजा गर्ने दिन पनि रहेको छ। आज यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि तदुपरान्त औँसी तिथि पनि आजको दिन नै लाग्नेछ। आज 3 बजेर 14 मिनट पछि चतुर्दशी तिथि समाप्त भएर औँसी तिथि पर्दछ। बिहानको समयमा हामीहरूले कुकुरको पूजा गर्नुपर्दछ। कुकुरको अगाडि गएर हामीहरूले चन्दन फूल अक्षताद्वारा पूजा गरेर कुकुरलाई मालाहरू फूलहरू लगाइदिएर हामीहरूले घरमा पाकेका विभिन्न प्रकारका परिकारहरू हामीहरूले कुकुरलाई खान दिएर कुकुरको पूजा गर्दछौँ। कुकुर भनेको भैरवको वाहन पनि हो र यमराजको विशेष दूत पनि रहेको कारणले गर्दाखेरिमा भैरवलाई प्रसन्न बनाउनका लागि, यमराजजीलाई प्रसन्न बनाउनका लागि सदैव हामीहरूले कुकुरको सम्मान गर्न परम आवश्यक रहेको छ। कुकुर एउटा यस्तो पशु हो जुन अत्यन्त आज्ञापालक पनि हुन्छ। मनुष्यहरूको अत्यन्त साथी पनि कुकुर रहेको छ। अपराध र अपराधीलाई समात्नका लागि प्रहरीहरूले कुकुरको सहायता लिएर अनुसन्धान अध्ययन गर्नुहुन्छ। किन भन्दाखेरिमा कुकुरको घ्राण शक्ति अत्यन्त तीक्ष्ण रहेको छ। कुनै दैविक विपद आउन लाग्यो भनेदेखि कुकुरले पूर्व जानकारी हामीहरूलाई प्रदान गर्नेछ र हामीहरूले 3 बजेर 14 मिनटसम्म चतुर्दशी तिथि भएको कारणले गर्दाखेरिमा कुकुर पूजा गर्न सक्दछौँ। तत्पश्चात हामीहरूले लक्ष्मी पूजा पनि आजको दिन नै गर्नुपर्दछ। विशेष गरेर हामीहरूले घर, कार्यालय, अफिसमा पूजा गर्दाखेरिमा 3 बजेर 14 मिनट पछि हामीहरूले लक्ष्मी पूजा गर्नु अत्यन्त राम्रो हुन्छ। अब हामीहरूले अफिसमा लक्ष्मी पूजा गर्दाखेरिमा सामान्य सरसफाइहरू त अवश्यमेव गर्नै पर्दछ। दियोको स्थापना गर्नुपर्दछ, कलशको स्थापना गर्नुपर्दछ, गणेशको स्थापना गर्नुपर्दछ। अनि लक्ष्मीको तस्बिरहरू ल्याउनु भएको छ भनेदेखि दियो, कलश, गणेशको पूजा गरेर लक्ष्मीको तस्बिरमा हजुरहरूले चन्दन, फुल, अक्षता, जौ, तिल, लाभाहरू ल्याउनु भएको छ भनेदेखि ती सबै कुराहरूले पूजा अर्पण गरेर, पूजा गरेर धूप, बत्ती, नैवेद्य, भेटी, मालाहरू सबै कुराहरू लक्ष्मी मातालाई अर्पण गरेर हजुरहरूले आफ्नो कार्यालयमा, अफिसमा लक्ष्मी माताको सामान्य पूजा अर्चना गर्न सक्नुहुनेछ। अब म विशेष गरेर हजुरहरूलाई हामीहरूले साँझको समयमा घरमा लक्ष्मीको पूजा कस्तो प्रकारबाट गर्नुपर्दछ त यो सम्पूर्ण कुराहरूको जानकारी यसै भिडियो मार्फत प्रदान गर्दैछु। सर्वप्रथम आफ्नो घरको पूजा कोठालाई गोबरले लिप्नुहोला, पवित्र बनाउनुहोला। आफ्नो दाहिने भागको अगाडिपट्टि दियोको स्थापना गर्नुहोला, देब्रेपट्टि हातको अगाडिपट्टि कलशको स्थापना गर्नुहोला, बीचमा गणेश भगवानको स्थापना गर्नुहोला। हजुरहरू पूर्वतिर फर्केर बस्नु अत्यन्त राम्रो हुन्छ। बीचमा महालक्ष्मीको स्थापना गर्नुपर्दछ। धानमाथि चामल, चामलमाथिबाट एउटा कलश, कलशमा जलले भरेर आँप्चा पिपलका पातहरू, पञ्चपल्लवहरू राखेर गङ्गाजलले भरिपूर्ण पारेर त्यहाँ माथिबाट हामीहरूले थालीको स्थापना गरेर त्यहाँ महालक्ष्मीको स्थापना गर्नुपर्दछ। हजुरहरूले सामान्य पूजा सामग्री एक भाग तयार गर्नुहोला, कर्मपात्र तयार गर्नुहोला अनि फुल, माला, पकवान नैवेद्य, फलादि नैवेद्यहरू सबै कुराहरू हजुरहरूले तयारी अवस्थामा राख्नुपर्दछ। सर्वप्रथम हजुरहरूले आचमन गर्नुहोला। 3 पटक आचमन गरेर एक पटक हात पखाल्नुहोला अनि सामान्य रूपमा कर्मपात्रको पूजा गर्नुहोला। त्यो कर्मपात्रको जलले सबैतिर सेचन गर्नुहोला। तत्पश्चात गइकन हातमा जौ, तिल, कुश, जल र एउटा भेटी लिएर हजुरहरूले आफू बसेको ठाउँ अनि हजुरको गोत्र, हजुरको नाम, आफ्नो सम्पूर्ण परिवारहरूको नामको स्मरण गर्दै आज मैले जानी नजानिकन लक्ष्मी माताको पूजा अर्चना गर्दैछु। केही विधिमा केही तलमाथि भयो, केही भुलचुक भयो भनेदेखि हे माता मलाई हजुरले माफ गरिदिनुहोस्। मैले जस्तो प्रकारबाट हजुरको पूजा अर्चना गर्न जानेको छु त्यस्तै प्रकारबाट हजुरको पूजा अर्चना गर्दैछु भनेर हजुरहरूले त्यो जौ, तिल, कुशलाई छोडिदिनुहोला। अब हजुरले अर्घको स्थापना गर्नुहोला। ओम अर्घपात्राय नमः भनेर अर्घको पूजा गर्नुहोला। अब हजुरले ओम दीप नारायणाय नमः भनेर आसनम, पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम, शुद्धोदक स्नानम सबै कुराहरूले दीप नारायणलाई पूजा गरेर प्रार्थना गर्नुहोला। प्रार्थना गर्ने मन्त्र यस प्रकार रहेको छ।
ओम शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पद मम पाप विनाशाय दीप ज्योतिर्नमोस्तुते भनेर हजुरहरूले दियोको प्रार्थना गर्नुहोला। अब हजुरहरूले कलशको पूजा गर्नुपर्दछ। जुन ईशान कलश, जुन मूल कलश होइन, अब ईशान कलशको पूजा गर्ने। त्यो कलशलाई भरिपूर्ण पारेर आप्चा पिपलका पातहरू राखेर गङ्गाजल राख्ने, राता सेता कपडाहरू राख्ने अनि त्यस पछाडि त्यो कलशलाई सिँगारेर हजुरहरूले ओम कलश वरुणाय नमः भनेर हजुरका अगाडि जे जे सामग्रीहरू छन्, जुन वस्तु चढाउँदाखेरिमा पनि हजुरले ओम कलश वरुणाय नमः भनेर यो मन्त्र पढ्दै हजुरहरूले कलशको पनि पूजा गरेर अन्तिममा प्रार्थना गर्नुहोला। अनि अब हजुरले गणेशको पूजा गर्नुपर्दछ। हजुरको घरमा गणेशको मूर्ति छ भनेदेखि हजुरले प्रत्यक्ष विग्रहलाई नै त्यहाँ राखेर हजुरले पूजा अर्चना गर्न सक्नुहुनेछ। यदि गणेश भगवानको मूर्ति विग्रह छैन भनेदेखि हजुरले जनै सुपारी अथवा एउटा फल राखेर, नरिवल राखेर, रातो सेतो कपडा राखेर हजुरले गणेशको प्रतीकको रूपमा राखेर पूजा गर्न सक्नुहुनेछ। अब हजुरले गणेशको पूजा गर्दाखेरिमा हे रिद्धि सिद्धि सहित हे गणेश भगवान, हजुर यहाँ स्थानमा आएर बसिदिनु होला भनेर आह्वान गर्ने। आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि ओम गम गणपतये नमः भनेर पूजा गर्नुपर्दछ। चन्दन, फुल, अक्षता, लाभाहरू, फुल मालाहरू, दुबोहरू हजुरहरूले गणेश भगवानलाई अर्पण गरेर ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर यो मन्त्र पढेर हजुरहरूले प्रार्थना गर्नुहोला। अब आफ्नो कलशको मुखमा हजुरले आफ्नो इष्टदेवता, कुलदेवता, जे जति भगवानको नामहरू हजुरहरूलाई याद छ, हजुरहरूले कतै भाकलहरू राख्नु भएको छ भनेदेखि ती सम्पूर्ण देवी देवताहरूलाई सम्झेर त्यो कलशको मुखमा फुल अक्षता चढाइराख्ने, नवग्रहको ध्यान गर्ने, हाम्रो परिवारमा सबैजनाको नवग्रहहरू अनुकूल हुन् भनेर नवग्रहको ध्यान गर्न सक्नुहुनेछ। अब दियो कलश गणेशलाई हजुरहरूले धूप बत्ती नैवेद्य भेटी सबै कुराहरू अर्पण गर्ने। अनि अब जहाँ हजुरहरूले महालक्ष्मीको स्थापना गर्नुभएको छ, यदि बजारबाट नयाँ लक्ष्मीको मूर्तिलाई किनेर ल्याउनु भएको छ भनेदेखि सर्वप्रथम हजुरहरूले जलले पखाल्नुहोला, अनि पञ्चामृतले स्नान गराउनुहोला, अनि फेरि थोरै अग्निमा लिएर गएर सेकाउनुहोला। अब बीचमा हजुरहरूले लिएर गएर राख्नुहोला। एउटा कुशको टुक्रा लिएर, हे लक्ष्मी माता, आजको दिनमा मैले विधिवत रूपमा हजुरको यहाँ प्राण प्रतिष्ठा गर्दैछु, हजुर यहाँ आएर सदैव निवास गर्नुहोस्, मैले जस्तो प्रकारबाट जानेको छु त्यस्तै प्रकारबाट हजुरको पूजा अर्चना गर्नेछु भनेर प्राण प्रतिष्ठा गर्नुहोला। अब लक्ष्मी माताको ध्यान गर्ने, जुन कुराहरू हामीहरूले अर्पण गर्दाखेरिमा पनि लक्ष्मी मातालाई श्री महालक्ष्मी नमः, जुन कुराहरू जुन वस्तुहरू हामीहरूले अर्पण गर्दाखेरिमा पनि हामीहरूले यही मन्त्र पढ्दै हामीहरूले लक्ष्मी मातालाई अर्पण गर्न सक्दछौँ। अब ध्यान गर्ने, श्री महालक्ष्मी नमः ध्यानं समर्पयामि भनेर लाभा फुल अक्षता लक्ष्मी मातालाई अर्पण गर्ने, आह्वान गर्ने, दुईटा हात यसरी देखाउने, श्री महालक्ष्मी नमः आवाहनं समर्पयामि भनेर लक्ष्मी मातालाई स्थापना गर्ने, आह्वान गर्ने, बोलाउने, कुशको टुक्रा लिने अनि हामीहरूले श्री महालक्ष्मी नमः आसनम समर्पयामि भनेर अर्पण गरिदिने। पाद्यम भनेको पाउधुनी जल लिने, ओम पाद्यम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। अर्घको जल लिने, श्री महालक्ष्मी नमः अर्घ्य जलम समर्पयामि भनेर अर्पण गरिदिने। आचमनीको जल लिने, श्री महालक्ष्मी नमः आचमनीयम जलम समर्पयामि भनेर अर्पण गरिदिने। फेरि जल लिने, स्नानीयम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। दुध, दही, घिउ, मह, सक्खर मिसाएको पञ्चामृत लिने, त्यो पञ्चामृतले लक्ष्मी माताको स्नान गराइदिने। पञ्चामृत स्नानम समर्पयामि श्री महालक्ष्मी नमः भनेर लक्ष्मी माताको स्नान गराउनु पर्दछ। फेरि शुद्ध जलले स्नान गराउने, शुद्धोदक स्नानम समर्पयामि श्री महालक्ष्मी नमः भनेर। अब राता वस्त्रहरू चढाइदिने, गहनाहरू चढाउने, अनि चन्दन चढाउने, अनि रक्तचन्दनहरू हजुरहरूले घोटेर राख्नुभएको छ भनेदेखि रक्तचन्दनहरू लक्ष्मी मातालाई चढाउनु पर्दछ। अक्षता, राता अक्षताहरू चढाउने, फुलहरू चढाउने, विशेष गरेर कमलको फुल लक्ष्मी मातालाई आजको दिनमा चढाउनु पर्दछ। अनि हामीहरूले मालाहरू चढाउनु पर्दछ। अनि लक्ष्मी माताको प्रत्येक पाउदेखि शिरसम्म प्रत्येक अङ्गलाई सम्झेर जौ, तिल, फुल, लाभाहरू चढाउँदै श्री महालक्ष्मी नमः पादौ पूजयामि भनेर हामीहरूले पाउदेखि शिरसम्म चढाउनु पर्दछ। धूप बत्ती नैवेद्य भेटी सबै कुराहरू अर्पण गर्ने अनि त्यस पछाडि पानी भएको नरिवेल लक्ष्मी मातालाई अर्पण गर्ने, पान मसलाहरू अर्पण गर्ने, चमर पङ्खा छ भनेदेखि हम्किदिने अनि अन्तिममा गएर निराजन गरिदिने, पुष्पाञ्जली गरिदिने, जलले 3 पटक प्रदक्षिणा गरिदिने, अर्घ्य निवेदन गरिदिने। अनि हामीहरूले सम्भव भएसम्म कम्तीमा पनि 16वटा दियोमा तेल हालेर बत्ती हामीहरूले मूल ढोकामा राख्नु पर्यो। अनि घरका विभिन्न स्थान स्थानमा हामीहरूले 16वटा बत्ती, सकिन्छ भनेदेखि त्यहाँभन्दा पनि बढी, सकिँदैन भनेदेखि 16वटा बत्ती चाहिँ हामीहरूले घर वरिपरि बाल्दाखेरिमा पक्कै पनि हाम्रो घरमा लक्ष्मी माताको आगमन हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।